दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 फागुन महिनाको 27 गते मंगलबार, यस बेसम्म 2025 मार्च 11 तारिक। यसैगरी आज फागुन शुक्ल द्वादशी तिथि सँगै आज प्रदोष व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यले ल्याएको यति बेला राजनीतिक उथल पुथल, विभिन्न नेताहरूको आरोप प्रत्यारोप, चुनौती सँगै धम्की, राजावादीहरूको हौसलाले यति बेला देशको राजनीतिमा अब के हुन्छ त भन्ने प्रश्न चिन्ह खडा भएको छ। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूले गरेको तयारी, राजावादीको पक्षमा तपाईको आफ्नो भनाई के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछाने राजावादीसँग मिलेको मुकुल ढकालको गम्भीर आरोपको प्रसंगबाट। लगातार रवि लामिछानेमाथि विभिन्न आरोप प्रत्यारोप लगाउँदै आएका मुकुल ढकालले फेरि अर्को गम्भीर आरोप लगाएका छन्। रासोपाका पूर्व नेता समेत रहेका ढकालले रासोपाका सभापति लामिछाने राजाको पक्षमा लाग्ने तयारीमा रहेको बताएका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै रासोपाबाट निष्कासनमा परेका ढकालले रविमाथि लागेको मुद्दा कमजोर बनाउने शर्तमा देउवा र ओलीसँग सम्झौता गरेको, यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा प्रचण्डसँग मिलेर रविले पासपोर्ट काण्ड मिलाएको लगायतका आरोप लगाएका हुन्। रवि दाईले भित्री रूपमा देउवा र ओलीसँग सम्झौता गरेछन्। मुद्दा कमजोर बनाइदिने र राजातिर भड्किएको जमातलाई फेरि आफूतिर तानेर राजावादी मोर्चालाई कमजोर बनाउने सम्झौता भएको बुझ्न सकिन्छ। पहिला पनि प्रचण्डलाई देशको नेतृत्व सुम्पिने गरी पासपोर्ट काण्डमा यस्तै सम्झौता भएको थियो। अन्य अवस्थामा रविन्द्र मिश्र जस्तै मार्ग परिवर्तन गरी राजाको पक्षमा लाग्ने आन्तरिक रणनीति बुनिरहेको मुकुल ढकालले गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजा फर्काउन सुरु भएको आन्दोलनको विषयमा सरकारले जवाब दिनुपर्ने बताएका छन्। आन्दोलनमा उत्रिएको समूह पनि जनता नै भएको लामिछानेको तर्क रहेको छ। सोमबार आफ्नो मुद्दाको सुनवाईको लागि जिल्ला अदालत रूपन्देही पुगेका उनले सञ्चारकर्मीहरूसँग कुराकानी गरेका थिए। आफूले बोल्ने समय आउन बाँकी रहेको बताए पनि रविले राजावादीको आन्दोलनबारे भने छोटो टिप्पणी गरेका हुन्। उनले भने, यो दुई तिहाईको सरकार होइन भने हामीले त भ्रष्टाचार विरुद्ध ठुलै अभियान सुरु गरेका थियौँ, धेरै फाइल ओपन गरेका थियौँ, ती सबै बन्द भए भन्ने सुनेको छु। 7 महिना अघि हामीले सरकार बुझाउँदा विभिन्न मानिसको गिरफ्तारी भएको थियो। माइतीघर मण्डला बन्द रहेकोमा हामीले खुल्ला गरेका थियौँ। अहिले जे भइरहेको छ त्यसको जिम्मेवारी त दुई तिहाईको सरकारले लिनुपर्छ। सरकारलाई सबै थाहा हुनुपर्ने हो। त्यो हजारौंको हुल पनि जनताकै हो। उनले केही समय पछाडि नै बृहत रूपमा आफ्ना धारणा राख्ने बताएका छन्। तपाई त हराउनु भयो नि भन्ने पत्रकारको प्रश्नमा उनले भने, म यतै छु, हराएको छैन, तयारीहरू गरिरहेको छु। मैले भन्ने कुराहरू बाँकी छ, जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ। जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा थमाइएको छ। प्रशासकीय अधिकृत नपठाइएको जनतालाई थाहा छ। खाली गाग्री पठाइएको सबै थाहा छ। आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको र विपक्षीलाई छानी छानी मुद्दा लगाएको सबै थाहा छ। त्यसैले सरकारले जवाब दिनु पर्यो। दुई तिहाईको सरकार होइन र भने के घट्यो के भयो, म त बाहिर थिएँ, मलाई थाहा छैन। लामिछानेले व्यङ्ग्य गरेका छन्। आफू नबोले पनि पार्टीले निरन्तर बोलिरहेको बताए। हामी निरन्तर बोलिरहेका छौँ, म संसदमा छैन, छलकपट गरेर मलाई रोकेका छन्। एउटा कुरा चाहिँ भन्छु, मलाई पूर्ण भनेर जुन खाल्डो खनेका छन्, यदि सानो खाल्टो भए त म मात्रै पुरिन्थे, तर यति ठुलो खाल्टो खनियो कि यी सबै त्यसमा जाकिन्छन्, लामिछानेको तर्क रहेको छ। राजावादीहरूले एक किसिमको माहौल जमाइरहेको बेलामा काठमाडौँका केही क्षेत्रमा स्थानीय प्रशासनले 2 महिनाको लागि निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबारदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति कार्यालय वरपर, सिंहदरबार, बालुवाटार र संसद भवन वरपरका क्षेत्रमा 2 महिनासम्मको लागि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी भएका क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भएर नारा, जुलुस, धरना, घेराउ प्रदर्शन गर्न नपाइने प्रशासनले जनाएको छ। पछिल्लो समय देशमा राजावादीहरूको सक्रियता बढेपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको बुझिएको छ। नेपालमा राजतन्त्र अन्त्य भएको 1.5 दशक बितिसक्दा समेत पूर्व राजाका गतिविधिले आम जनतामा तरङ्ग सिर्जना गर्ने गरेको छ। पूर्व राजा र राजपरिवारका सदस्यका गतिविधि स्वदेश मात्र होइन, विदेशमा समेत चर्चाको विषय हुने गरेको छ। राज संस्था र राजपरिवारप्रति आम जनताको चासो हुनुमा गणतन्त्र स्थापना भन्दा 7 वर्ष पहिला भएको नारायणहिटी दरबार हत्याकाण्डको मुख्य कारण रहेको छ। जुन हत्याकाण्डको निष्पक्ष छानबिन होस् र वास्तविकता सार्वजनिक होस् भन्ने आम मानिसको अपेक्षा अहिले पनि रहेको छ। अहिले पनि सार्वजनिक यातायातका पछाडि पूर्व राजा वीरेन्द्रका परिवारका सदस्यहरूको तस्बिर राखेको देखिन्छ, न कि आन्दोलनले विस्थापित भएका ज्ञानेन्द्रको। पूर्व राजा ज्ञानेन्द्रले गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा दिएको सन्देशपछि राजावादी एकाएक जुर्मुराएका छन्। राजतन्त्रलाई भजाएर आफ्नो राजनीतिक दुनो सोझाइसकेकाहरूले ज्ञानेन्द्र काठमाडौँ फर्किने दिनमा आफ्नो शक्ति परीक्षणको मेसो मिलाएर आइतबार एयरपोर्ट बाहिर पूर्व राजाको स्वागतको नाममा भिड नै जम्मा गरेका थिए। राजतन्त्रका पक्षधरहरूको प्रचार यस्तो थियो कि मानौ निर्वासनमा गएका पूर्व राजा स्वदेश फर्किँदैछन् र त्यसको विषयमा उत्सव मनाइँदैछ। आइतबारको प्रदर्शनमा मानव सागर नै उर्लेको भन्दै राजावादीहरू यतिबेला हौसिएका छन्। आन्दोलनमा सहभागी भएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन हुन् या कमल थापा, सबैले अहिले पनि गणतन्त्र भोग गरिरहेका छन्। गणतन्त्रको उद्घोष गर्ने पार्टीको नेतृत्व प्रचण्डको सरकारमा सहभागी भएर दुवैजना गणतन्त्रका हिस्सेदार भइसकेका छन्। लिङ्गदेन थापा या अराजक दुर्गा परसाईको नेतृत्वमा हुने आन्दोलनले राजा फर्काउन भने त्यति सम्भव रहेको छैन। देशको अर्थतन्त्र कमजोर बनेका बेला ब्याङ्कको ऋण नतिर्न उक्साउने शब्दै पछि कटु वचन बोल्ने परसाईले राजतन्त्र फर्काउँछु भन्दै हिँडिरहेका छन् त नेताहरूको खुट्टा भाँच्ने तर्क गर्दै हिँडेका छन्। यद्यपि राजावादीहरूको यो माहौलले राजनीतिमा केही तरङ्ग भने पैदा गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक सक्रियतालाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गम्भीर समीक्षा गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा सोमबार बसेको पदाधिकारी बैठकमा पूर्व राजा ज्ञानेन्द्रको सक्रियताबारे समीक्षा भएको छ। पोखराबाट आइतबार काठमाडौँ फर्किएका ज्ञानेन्द्रलाई राजावादीहरूको समूहले त्रिभुवन विमानस्थलमा स्वागत मात्र गरेनन्, र्यालीसहित निर्मल निवास पुर्याएका थिए। पूर्व राजा ज्ञानेन्द्रको स्वागतको लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, पूर्व मन्त्री केशर बहादुर विष्ट, मेडिकल व्यवसायी दुर्गा परसाई लगायत कट्टर हिन्दूवादीहरू सहभागी रहेका थिए। माओवादी केन्द्रको बैठकमा सहभागी एक पदाधिकारीका अनुसार अध्यक्ष प्रचण्डले राष्ट्रिय राजनीतिक निकै गम्भीर मोडमा गएकाले सडकमा राजावादीहरूको सक्रियतालाई नजरअन्दाज गर्न नसकिने बताएका छन्। उनले प्रतिगामी शक्तिहरूलाई परास्त गर्न वामपन्थी शक्ति तथा गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। अमेरिकामा अतिवादी डोनाल्ड ट्रम्प सत्तामा पुगेको, मध्यपूर्वमा द्वन्द्व बढ्दै गएको, रुस युक्रेन युद्ध नयाँ मोडमा पुगेको, छिमेकी भारतमा कट्टर हिन्दूवादीको सरकार रहेको कारण नेपालका प्रतिगामी शक्तिहरू सलबलाउन थालेको प्रचण्डको निष्कर्ष रहेको छ। केपी ओली नेतृत्व सरकारको नालायकीपनले सडकमा राजावादी शक्ति, प्रतिक्रियावादी तथा प्रतिगामी शक्तिहरू सलबलाउन थालेका छन्। यिनीहरू विरुद्ध सडकमै होमिने माओवादीले तयारी गरेको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार राजावादीहरूको प्रदर्शनबाट आफू विचलित नभएको बताएका छन्। सोमबार सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटेर बाहिरिने क्रममा दाहालले यस्तो प्रतिक्रिया दिएका हुन्। राजावादीहरूको प्रदर्शनले मनमुटु हल्लिएको हो र भन्दै सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा उनले भने, यो प्रदर्शनले केही हल्लाएको छैन, केही भएको छैन, के को आउनु, त्यस्तो लडाईँको बीचमा त पहिला डराइएन, यो त के नै हो र। अध्यक्ष दाहालले राजावादीको प्रदर्शनको जिम्मेवारी सरकारले लिनुपर्ने बताए। उनले सरकारले जनताको लागि काम गर्न नसक्दा जनता निराश भएको बताएका छन्। साथै उनले सरकार सेटिङमा आफ्ना मान्छे भर्ती गर्ने र नियुक्त गर्ने बारे मात्रै केन्द्रित हुँदा प्रतिक्रियावादी शक्तिहरूले मौका पाएको आरोप लगाए। यसको जिम्मेवारी सरकारले लिनै पर्छ। सरकार जुन ढंगले बोल्यो जनतामा निराश र आक्रोश रहेको छ। जनताको समस्यामा ध्यान केन्द्रित सरकारको अझै हुन सकेको छैन। सेटिङमा आफ्ना मान्छे भर्ती गर्ने नियुक्त गर्नेतिर मात्रै केन्द्रित भएको हुनाले जनतामा निकै ठुलो निराशा छाएको छ। यसैको फाइदा राजावादीहरूले लिएको प्रचण्डको आरोप रहेको छ। नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण सिटौलाले पूर्व राजा ज्ञानेन्द्रलाई सरकारले चाहेकै दिन नागार्जुनबाट पनि गलताउन सक्ने गम्भीर टिप्पणी गरेका छन्। सोमबार कांग्रेस सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उनले पूर्व राजाको गतिविधिबाट आत्तिनु पर्ने अवस्था नरहेको बताएका छन्। नेता सिटौलाले आफूले नै पूर्व राजालाई नारायणहिटीबाट विदा गरेको बताउँदै चाहेकै दिन त्यहाँबाट पनि सरकारले गलताउन सक्ने चेतावनी दिए। म आफै विदा गर्न गएको हुँ, राम्रै सम्झाएको हुँ। सरकारको निर्णयले नागार्जुन निवास उहाँलाई तत्काल बस्न दिएको हो। सरकारले चाहे हटाइदिन पनि सक्छ। सरकारले नै सुरक्षाको बन्दोबस्त गरेको छ, त्यसैले यो बारेमा धेरै चर्चा हुनु उपयुक्त होइन। आइतबार काठमाडौँमा पूर्व राजाको पक्षमा देखिएको भिडलाई संकेत गर्दै उनले 15-20 हजार मान्छे सडकमा आउनु कुनै ठुलो कुरा नभएको बताएका छन्। पार्टी र सरकारको बीचमा राम्रो सहकार्य हुनु आवश्यक रहेको बताएका उनले संविधान संशोधन गर्न कांग्रेस तयार रहेको बताएका नेता सिटौलाले संविधान संशोधन गरेर भए पनि जनतालाई सहज गराउनु पर्ने बताएका छन्। केपी शर्मा ओली देशको नेतृत्वमा भए पनि नीतिगत नेतृत्व नेपाली कांग्रेसको रहेको उनको दाबी रहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाको अध्यक्षतामा सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 4 बुँदे निर्णय गरेको छ। बैठकले देशलाई सङ्कटबाट मुक्त तुल्याउन राजाबाट सहयोगको निम्ति गरिएको आह्वानलाई जनताले अनुमोदन र आत्मसात गरेको निष्कर्ष निकालेको छ। त्यसको ज्वलन्त र जीवन्त उदाहरण फागुन 25 गते काठमाडौँमा वृहत जनप्रदर्शन भएको पार्टीको दाबी रहेको छ। उक्त ऐतिहासिक जनप्रदर्शनले अब चाँडै नै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने संकेत गरेको जारी विज्ञप्तिमा उल्लेख रहेको छ। विज्ञप्तिमा जनताको यो आवाज, चाहना र समयको मागलाई सम्बोधन गर्दै शान्तिपूर्ण ढंगबाट निकास खोज्ने जिम्मेवारी प्रमुख राजनीतिक दलहरूको काँधमा आएको भन्दै जनताले यथास्थितिमा परिवर्तन खोजेको तथा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, भ्रष्टाचारको अन्त्य र देशभित्रै रोजगारीको सिर्जना जनताको चाहना भएको बताइएको छ। सबै राष्ट्रवादी एकजुट हुने हो भने जनताको साथ र समर्थन रहने तथा परिवर्तन सम्भव छ भन्ने फागुन 25 गतेको ऐतिहासिक जनप्रदर्शनले स्पष्ट पारेको बताइएको छ। सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी, देशभक्त शक्तिहरू एकजुट भई सर्वपक्षीय आन्दोलनको मोर्चा गठन गर्न तथा तत्काल जनआन्दोलनको घोषणा र कार्यक्रम तयार गर्न समेत सम्बद्ध सबैमा राप्रपा नेपालले अपिल गरेको छ। यसैगरी फागुन 25 गते काठमाडौँमा राजाको स्वागत तथा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको पक्षमा ऐक्यबद्धता प्रकट गर्न उपस्थित जनसमुदायमा राप्रपा नेपालले आभार प्रकट गरेको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान विपरीतको कुनै काम स्वीकार्य नहुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले मुलुकमा संविधान विपरीतका गतिविधि बढ्न थालेको भन्दै त्यस्ता कुनै काम हुन नदिने र रोक्नुपर्ने बताएका छन्। ओलीले राजावादीको नाममा सिंगै समाजलाई अशोभनीय बनाउने काम भइरहेको बताए। उनले राजनीति गर्न मन भए खुल्ला मैदानमा आउन पूर्व राजालाई चुनौती दिँदै अस्थिरता र अराजकता फैलाउन नदिने जिकिर गरेका छन्। ओलीले मुलुकलाई समृद्ध बनाउनको लागि साक्षरता दर बढाउनु पर्ने बताए। संविधानको हक संविधानले नै दिएकाले ढुक्क भएर लगानी गर्न निजी विद्यालयलाई उनले आग्रह गरेका छन्। ओलीले निजी विद्यालयलाई 5 वर्षभित्र गुठीमा लानुपर्ने प्रस्ताव कसरी आयो भनेर आफू छक्क परेको पनि जिकिर गरेका ओलीले सरकारले तिर्न नसक्ने बालबालिकालाई निशुल्क शिक्षा दिने दायित्व लिने र यसमा निजी क्षेत्रको पनि साथ लिने स्पष्ट पारेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ महानगरपालिकालाई 1 लाख रुपैयाँ जरिमाना बुझाएको छ। महानगरपालिकाले पूर्व राजाको स्वागतको क्रममा भएको प्रदर्शनमा वातावरणीय प्रदूषण भएको र सार्वजनिक स्थलमा फोहोर फैलिएको आरोप लगाउँदै जरिमाना गरेको थियो। महानगर प्रहरीले राप्रपा मुख्यालयमा पत्र लेखेर पार्टीको कार्यालयबाट आयोजना गरिएको कार्यक्रममा सहभागीहरूले एयरपोर्ट, तिलगंगा, गौशाला, सडकपेटी, आइल्यान्ड र त्यहाँका बिरुवा र रेलिङमा भौतिक क्षति पुर्याएको र जथाभावी फोहोर फैलाएको बताएको थियो। राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाहीले महानगरको निर्णय स्वीकार गर्दै 1 लाख रुपियाँ खातामा दाखिला गरेको जानकारी गराएका छन्। हामी राप्रपा सुशासन मान्छौँ र विधिको शासन मान्छौँ। राजाको स्वागतमा आएका लाखौं आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले हिँड्दा बाटोमा केही कुल्चिए होलान्। महानगर नगरपालिकाको निर्णयलाई हामीले स्वीकार गर्दछौँ। आइतबार राप्रपा सहितका राजावादी शक्तिले काठमाडौँमा प्रदर्शन गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ आवागमनमा समर्थन जनाउँदै राजावादीले प्रदर्शनमा फोहोर गरेको भन्दै महानगरले जरिमाना गरेको छ। यता सत्तारूढ दल नेकपा एमाले भने महानगरको जरिमाना नतिर्ने अडान लिएको छ। गत मक्सिर 7 गते एमाले काठमाडौँमा गरेको जागरण सभामा फोहोर गरेको भन्दै महानगरले 1 लाख रुपियाँ जरिमाना तिरेको थियो। उक्त जरिमाना एमाले अहिलेसम्म पनि तिरेको छैन। राप्रपा र राप्रपा नेपाल लगायतको आइतबारको प्रदर्शनमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग भएको बारे नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीबीच फेसबुकमै दोहोरी चलेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट आइतबार काठमाडौँ आएका थिए। उक्त कार्यक्रममा राप्रपाका पुराना नेता प्रदीप विक्रम राणाले भारतका आदित्यनाथको तस्बिर अङ्कित बोर्ड प्रदर्शन गरेका थिए। ओलीका सल्लाहकार समेत रहेका उपमहासचिव रिमालले राष्ट्रवादी महोदयहरूले र्यालीमा प्रयोग गरेका फोटोहरू भन्दै त्यही तस्बिर फेसबुकमा राखेका थिए। रिमालको स्ट्याटस एमालेका कार्यकर्ताहरूले सेयर गरे। सोमबार प्रवक्ता शाहीले फेसबुक मार्फत नै भारतका मुख्यमन्त्री आदित्यनाथको फोटो स्वयं केपी शर्मा ओलीको निर्देशनमा रिमालले नै राख्न लगाएको आरोप लगाएका थिए। यही विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्थामा आफूहरू नरहेको जवाब फर्काएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको क्रममा आइतबार योगी आदित्यनाथको तस्बिर प्रयोग भएको थियो। त्यसप्रति लक्षित गर्दै ओलीले भने, एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्थामा हामी रहेका छैनौँ। अलोकतान्त्रिक प्रणाली विरोधी र असंवैधानिक कुराहरूमा लाग्ने हामीलाई फुर्सद छैन। उनले आफूहरू हरेक दिन एक कदम अगाडि भन्ने सोचको साथ समृद्ध नेपालको यात्रामा रहेको बताएका छन्। उनले बाहिरी अनुदानमा भर नपरी आत्मनिर्भरताको बाटोमा लाग्न गैर सरकारी संस्थाहरूलाई आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीले गणतन्त्र विरुद्ध प्रतिगमनकारी र प्रतिगमनकारी राजावादी शक्तिहरूको चलखेल र गतिविधि बढेको भन्दै उनीहरूले इतिहासमा गरेको कुकर्मको नाङ्गे झार गर्न आग्रह गरेका छन्। एकीकृत समाजवादीको सोमबार बसेको सचिवालय बैठकले यस्ता गतिविधिहरू नेपाली जनताको चाहना र भावना विपरीत रहेको र यस विषयमा परिवर्तनका पक्षधर व्यक्तिहरू एकताबद्ध भएर अगाडि बढ्न आवश्यक भएको निष्कर्ष निकालेको छ। वर्तमान गणतन्त्रको विकल्प उन्नत स्तरको गणतन्त्र नै हो भन्ने तथ्यमा जोड दिँदै हाम्रै काम र अभ्यासहरूको समेत गम्भीर आत्मसमीक्षा गर्दै प्रतिगमनकारी तत्त्वहरूले इतिहासमा उनीहरूले गरेका सम्पूर्ण कुकर्महरूलाई नाङ्गे झार गर्न सबै राजनीतिक पार्टी, बौद्धिक जगत, नागरिक समाज र आम जनसमुदायमा अपील गर्दछौँ, बैठकपछि जारी गरिएको विज्ञप्तिमा भनिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एकताबद्ध भए कांग्रेसले बहुमत प्राप्त गर्न सक्ने बताएका छन्। उनले सुदूरपश्चिम प्रदेशबाटै पार्टीलाई बहुमत ल्याउने काम सुरु गर्न आग्रह गरे। सोमबार धनगढीमा आयोजित पार्टीको सुदूरपश्चिम प्रदेश प्रथम सम्मेलनमा बोलेका देउवाले भने, एक हुन सकेको खण्डमा हाम्रो पार्टीले एक्लै बहुमत ल्याउन सक्छ। त्यसकारण मतभेद, प्रतिस्पर्धा र आपसी असमझदारीलाई एक पाटोमा राखेर पार्टीलाई एक गर्न आग्रह गर्दछु। सभापति देउवाले अहिलेको अवस्थामा एक्लै बहुमत ल्याउन भने गाह्रो रहेको बताए, तैपनि कांग्रेस ठूलो पार्टी रहेको जिकिर गरेका छन्। कांग्रेस र एमाले बीच सहमति अनुसार केपी शर्मा ओलीपछि आफू नेतृत्वमा पुग्ने देउवाको भनाइ रहेको छ।
कांग्रेसको सुदूरपश्चिम प्रदेश सम्मेलन पनि नेपाली कांग्रेसका नेता शेखर कोइरालाले बहिष्कार गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गरेको सम्मेलनमा प्राय शीर्ष सबैजसो नेता उपस्थित रहँदा शेखर कोइराला भने नआएका हुन्। सम्मेलनमा सभापति देउवासँगै उपसभापति पूर्णबहादुर खड्का, गगन कुमार थापा लगायतको उपस्थिति रहेको थियो। नेताहरू डाक्टर शशाङ्क कोइराला, कृष्ण सिटौला, गोपालमान श्रेष्ठ, वीरबहादुर बलाएर, डिना उपाध्याय लगायत पनि धनगढी आएका थिए। 14औं महाधिवेशनमा सभापतिमा देउवासँग पराजित भएका कोइरालाले आगामी महाधिवेशनमा पनि सभापतिको प्रमुख दावेदारको रूपमा आफूलाई उभ्याइरहेका छन्। उनी पछिल्लो समय कांग्रेसका भेला र सम्मेलनहरूप्रति रुष्ट बनेका छन्। यसअघि पोखरा र लुम्बिनीमा भएको प्रशिक्षण कार्यक्रममा पनि अधिकांश नेता पुग्दा उनी गएनन्। उनले कहीँ निम्तो नगरिएको त कहीँ आधिकारिक व्यक्तिबाट खबर नआएको बताएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारमा रहेकाहरू र पार्टीका नेताहरूको गति र मति ठिक भए त्यसबाट आउने उत्साहले आक्रोशको आगोलाई मार्दै जाने बताएका छन्। नागरिकहरूमा अहिले आक्रोश रहेको र त्यसलाई देखाएर केहीले रोटी सेक्ने काम गरेको बताएका छन्। नागरिकहरूले केवल संशय व्यक्त गरेका हुन्। उनीहरू डेलिभरी खोजिरहेका छन्, काम र परिणाम खोजिरहेका छन्। यसको निम्ति नेतृत्व गर्नेहरूको मति ठिक हुनुपर्छ। छेउमा बसेर कसैले घिउ खन्याउन खोजे पनि, जसले रोटी सेक्न खोजे पनि त्यही कर्म अनुसार तुइएर जान्छ। थापाले चैत महिनाभित्र क्रियाशील सदस्यता भरेर पठाउन आग्रह गर्दै महाधिवेशन समयमा नै हुनुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्ने भएका छन्। सोमबार प्रमुख सचेतकहरूको बैठकमा आज मंगलबारको प्रतिनिधि सभाको बैठकमा प्रचण्डले बोल्ने समयबारे छलफल भएको थियो। सोही अनुसार समय निर्धारण गरेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। प्रतिपक्षी दलका नेताले मंगलबारको लागि समय माग्नु भएको छ। आज प्रतिनिधि सभामा बोल्ने गरी समय निर्धारण गरिएको छ, बर्तौलाले जानकारी गराएका हुन्। अन्तत पोखरा महानगरपालिकाका विजय कृष्ण मूर्ति भनिने विजय भण्डारीको नेतृत्वमा रहेको मानव सेवा फाउन्डेसनको आयोजनामा हुने कोटी होम सञ्चालन गर्न नदिने निर्णयबाट पछि हटेको छ। पोखरा महानगरपालिकामा सोमबार भएको कोटी होम सञ्चालक सरोकारवाला प्रशासन राजनीतिक दलसहितको बैठकपछि लेकसाइडको बाराही घाटमा कोटी होम नगर्ने र वैकल्पिक ठाउँमा आयोजना गर्न दिने गरी सहमति जुटेको छ। यो सहमतिपछि वैकल्पिक स्थानको खोजी गरिने र कोटी होम सञ्चालनको लागि अनुमति दिने सहमति भएको महानगरका प्रवक्ता मोती तिमिल सिन्हाले जनाएका छन्। पोखराको लेकसाइडमा आगामी वैशाखको 17 देखि जेठ 26 गतेसम्म आयोजना हुने श्री गण्डकी 700 कुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञको लागि आवश्यक भन्दै पोखराका चौताराहरू काटिएपछि महानगर र आयोजक मानव सेवा फाउन्डेसन बीच विवाद हुँदै आएको थियो भने यस विषयमा सामाजिक सञ्जालमा समेत चर्को आलोचना भएको थियो। चौतारा काटिएपछि महानगरको माघ 20 गतेको कार्यपालिका बैठकले कोटी होम आयोजना गर्न नदिने निर्णय गरेको थियो, जबकि यसअघि नै आयोजक संस्थाले बाराही घाटमा नेपाल ट्रस्टको स्वामित्वमा रहेको जग्गा भाडामा लिइसकेको थियो। पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय पोखरासँगै पोखरा महानगरको वडा नम्बर 6 बाट पनि स्वीकृति लिएर महायज्ञ गर्न लागेका कृष्णमूर्ति यो निर्णय विरुद्ध अदालत पुगेका थिए। अदालतले महानगरलाई कोटी होम नरोक्न आदेश दिएपछि कृष्णमूर्ति हौसिएका हुन्। विजय यसभन्दा अघि पनि धेरै कुरामा विवादित बन्दै आएका थिए। भूमि पूजन रोक्न पुगेको नगर प्रहरी र आयोजक बीच भिडन्त हुँदा दुवैतर्फका 11 जना घाइते भएका थिए। विवाद बढ्दै गएपछि कोटी होम आयोजक र महानगर बीच मध्यमार्गी बाटो खोज्ने क्रममा सोमबार यो सहमति जुटेको छ। नेपाल शिक्षक महासंघले आजदेखि राजनीतिक दलका कार्यालय घेराउ गर्ने भएको छ। दोस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत आजबाट पार्टीका कार्यालय घेराउ गर्ने कार्यक्रम सार्वजनिक गरिएको छ। फागुन 24 गते पहिलो चरणको आन्दोलन पूरा गरेको महासंघले फागुन 27 गतेदेखि दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। फागुन 27 गतेदेखि चैत 5 गतेसम्म राजनीतिक दलका केन्द्रीय कार्यालयमा प्रतिनिधिमूलक धरना दिने कार्यक्रमको घोषणा भएको छ।
पहिलो चरणको आन्दोलनको अन्तिम दिन शनिबार देशभरका शिक्षक तथा विद्यालय कर्मचारीहरू माइतीघर मण्डलामा भेला भएर प्रदर्शन गरेका थिए। पहिलो चरणको आन्दोलन सकेर दोस्रो चरणको आन्दोलन अन्तर्गत महासंघले फागुन 27 गते नेपाली कांग्रेसको कार्यालय घेराउ गरिने महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका छन्। त्यस्तै फागुन 28 गते नेकपा एमालेको कार्यालय, चैत 1 गते नेकपा माओवादी केन्द्रको कार्यालय, चैत 2 गते नेकपा एकीकृत समाजवादीको कार्यालय घेराउ गर्न लागि छ। त्यस्तै चैत 3 गते राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय, चैत 4 गते जसपा, लोसपा र राजमोको कार्यालय र चैत 5 गते जनमत नागरिक उन्मुक्ति र राप्रपाको कार्यालय घेराउ गर्न लागेका छन्। पर्साको वीरगञ्ज स्थित जिल्ला प्रशासन कार्यालय सीडीओ अफिसमै एक मिटर ब्याज पीडितले आत्मदाहको प्रयास गरेका छन्। बाराको पचरौता नगरपालिका 4 घर भई हाल वीरगञ्ज 24 रामगढवामा बस्दै आएका करिब 60 वर्षीय ब्रिज किशोर प्रसाद शाहले प्रशासन कार्यालयमै आत्मदाहको प्रयास गरेका हुन्। न्याय नपाएको गुनासो गरेका शाहले विषादी सेवन गर्नुको साथै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका हुन्। शरीरमा आगो लगाएको देखेपछि प्रहरीले रोकेका हुन्। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले शाहलाई उद्धार गरी उपचारको लागि नारायणी अस्पताल लगिएको र उपचार भइरहेको जनाएका छन्। घटनास्थलमा पीडित शाहले लेखेको पत्र भेटिएको छ, जसमा लेखिएको छ 1,50,000 रुपियाँ ऋण लिएर 6 लाख मूल्य बराबरको जग्गा अरूको नाममा पास गरेको थिएँ, तर जब मैले पैसा तिर्न खोजे पीडकले जग्गा फिर्ता गर्न आनाकानी गरिरहेको छ। प्रहरी पनि उनकै पक्षमा देखिएको छ। त्यसैले आत्मदाहको बाटो रोज्न बाध्य भएको उनले पत्रद्वारा जानकारी गराएका छन्। थाइल्याण्ड स्थित नेपाली राजदूतावासले विभिन्न देशमा नेपालीलाई लगेर गैर कानुनी रूपमा लगेर बन्धक बनाउने कार्य भइरहेको भन्दै आफन्त यस्तो अवस्थामा भए उद्धारको लागि निवेदन दिन घर परिवारसँग आग्रह गरेको छ। पछिल्लो समयमा नेपालीहरूलाई वैदेशिक रोजगारीमा आकर्षक तलब सुविधा लगायतका प्रलोभन देखाई थाइल्याण्ड, कम्बोडिया, लाओस, भियतनाम लगायतका देशमा पुर्याई गैर कानुनी कार्यमा लगाउने क्रम बढेको रूपमा देखिएकाले दूतावासले सो आग्रह गरेको छ। यस्ता विभिन्न प्रलोभनमा परी कुनै पनि नेपाली नागरिक उल्लेखित मुलुकमा अल्पत्र परेको वा त्यस्तो समूहको बन्धकमा रहेको अवस्था भएमा निजको उद्धारको लागि पीडितको राहदानी, नागरिकता, भिसा लगायतका कागजातका फोटोकपी सहित परिवारले आफ्नो वडा कार्यालय मार्फत वा सिधै कन्सुलर सेवा विभाग त्रिपुरेश्वर काठमाडौँमा सम्पर्क गरी विभागले जानकारी गराए अनुसारको प्रक्रिया पूरा गरी उद्धार कार्यमा सहयोग गर्न दूतावासले आग्रह गरेको छ। नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी कानुन विपरीत छिटो धेरै पैसा कमाउने हेतुले कम्बोडिया, लाओस, थाइल्याण्ड लगायत कुनै पनि मुलुकमा वैदेशिक रोजगारीको लागि नआउन राजदूतावास सम्बन्धित सबैमा पुनः अनुरोध गर्दछौँ। ब्याङ्कक स्थित राजदूतावासले विज्ञप्ति मार्फत आग्रह गरेको छ। माटोको ढिस्कोले पुरिँदा अछाममा एकै घरका दुईजनाको मृत्यु भएको छ। जिल्लाको मंगलसेन नगरपालिका 8 सुतुडाका दुईजनाको वडा नम्बर 9 पान्ली भिडमा चैते दशैंको लागि घर लिपपोत गर्नको लागि माटो ल्याउन जाँदा ढिस्कोले पुरिँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार एकै घरका 27 वर्षीय जेठानी देउरूपा बोहरा र 23 वर्षीय देउरानी विनिता बोहराको मृत्यु भएको हो। उनीहरू दिउँसो माटो खन्ने क्रममा ढिस्को खसेर पुरिएका थिए। बाजुराको पूर्वी उत्तरी भेगको स्वामी कार्तिक खापर गाउँपालिकामा भिरबाट लडेर ज्यान गुमाएकाको उद्धारको लागि गएका 8 जनाको उद्धार भएको छ। आइतबार दिउँसो कर्णाली नदीमा माछा मार्न गएका र घर फर्कने क्रममा स्वामी कार्तिक 2 फयाल गाउँका पुसे भण्डारीको भिरबाट लडेर ज्यान गएको थियो। भिरबाट लडेका भण्डारीको उद्धारको लागि गएका त्यही गाउँका 8 जना स्थानीयवासी सहित सुरक्षाकर्मी रातभर भिरको फेदीमा रहेको कर्णाली नदीको किनारमा रोकिएका थिए र र्याफ्टिङ मार्फत उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। भिरमा अड्किएकाहरूको सोमबार हिमाली गाउँपालिकाको धुलाचौरबाट र्याफ्टिङ ल्याएर उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक देव चौधरीले जानकारी दिएका छन्। काठमाडौँको गोकर्णेश्वरमा एकजना महिलाको गरी सबलाई बोरामा राखेर बागमती नदीमा फ्याँकेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। यसअघि 5 जना पक्राउ परेकोमा सोमबार मकवानपुरका 19 वर्षीय पेम्बा लामालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। यसअघि सर्लाहीको ढुङ्गे खोलाका 25 वर्षीय कैलाश खड्का, मकवानपुरका 20 वर्षीय सुरेश तामाङ, नुवाकोटका 24 वर्षीय रोशन तामाङ, सिन्धुपाल्चोकका 20 वर्षीय पूजा परियार र एक नाबालक पक्राउ परेका थिए। मृत भेटिएकी महिलाको पहिचान खुलेको छैन। उनीहरूले हत्या गरेर शवलाई 4 दिनसम्म कोठामै राखेर पछि बागमतीमा फालेको खुलेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।